पहिलो गीत कतिखेर गाउनुभयो, कति वर्षको उमेरमा, केही सम्झना छ?
मैले उमेर त खासै याद भएन, जस 48 सालतिर नेपालमा गएको।
2048 साल। म 2045 सालभन्दा म 3 वर्षको थिएँ होला सायद त्यतिखेर।
है
होइन, हजुर धेरै पुरानो पुस्ता हुनुहुन्छ गीत सङ्गीतको है, एउटा खम्बा भन्दा पनि हुन्छ लोक गायकको लोकगीत।
बालक है, धेरै पुरानो एकदम होइन, घरको भित्ता बजाउने पर्ने मादलहरू पनि होइन, त्यो बजाउने अरूले गाएको सुन्ने, त्यो पनि भिन्नै मजा लाग्थ्यो।
हजुर हजुर, मादल बजाउने। हजुर
अनि कुमार बस्नेतको गीतहरू अलिक प्रेरित भयो क्या, सानो उमेरको गीतहरू क्यासेटमा सुन्न पाएँ, त्यस्तै गाउन पाएँ।
हजुर हजुर
के गरी बज्छ, कसरी बज्छ, यो स्पिकरभित्र मान्छे त टन्नै छ कि, यो चाहिँ एकदम अनुसन्धान लागि पऱ्यो होइन भने यो ठाउँ पुगेर गाह्रै चाल्छु भने एउटा जुन एम थियो होइन, त्यो चाहिँ पुरा गरेँ।
हजुर, एउटा उत्सुकता। हजुर हजुर
जे होस् ठिकै। एउटा मदन दास श्रेष्ठ दाइले चाहिँ ल तिमी पनि खेल्ने भाइ आऊ भनेर नाटकमा एक एउटा को कसको भोइस दिनुहुन्थ्यो।
हजुर
अब कहिले पृथ्वीनारायण शाहको रोल, कहिले कुन चाहिँ राक्षसको बोली गर्नुपर्ने होइन, त्यस्तो एक भाग दिनुहुन्थ्यो होइन।
हजुर, भोइस आर्टिस्टको काम गर्नु।
एक एउटा भाग दिनुहुन्थ्यो। मेरो भाग कहिले पृथ्वीनारायण पर्ने, कहिले भूतकै पर्ने होइन, गरिदिनु पर्ने होइन।
हजुर
त्यहाँ टिममा चाहिँ मलाई याद आउँछ हाम्रो दिपक राजगिरी भए, अनि रमेश बस्नेत, जितु नेपाल, दमन रूपाखेती,
हजुर हजुर
म होइन, हामी यस्तो एउटा एउटा कोठाभित्र त्यो भोइस मिलाएर चाहिँ रेडियो नाटकहरू पनि खेल्थ्यौँ।
हजुर
एकदम मेमोरेबल दिनहरू छ नि होइन, मजा लाग्छ।
हजुर, त्यो रेडियो नेपालमा चाहिँ प्रसारण हुन्थ्यो।
हुन्थ्यो नि शनिबार प्रसाद भने।
हजुर,
अनि बोले बापत अब त्यहाँ एबिसी 100 200 300 पाइन्थ्यो, त्यो पैसा के नै पाए जस्तो हुन्थ्यो होइन।
ए पारिश्रमिक। हजुर हजुर, महत्त्व थियो।
त्यतिखेर अब त्यति म त बोल्न पाउँदा नामहरू आउँथ्यो होइन, आफ्नो नामहरू धेरै मजा थियो नि यार।
हजुर हजुर, नमस्ते दाइ, सन्चै आराममा हुनुहुन्छ?
नमस्ते, एकदम ठिकठाक छ।
आजभोलि दिनचर्या कसरी चलिराखेको छ?
यस्तै हो, काम गऱ्यो बस्यो, यसो रमाइलो गऱ्यो होइन, टाइम यस्तै गरी बितिरहेको छ।
नयाँ नौलो केही छ?
खासै केही छैन, अब गीत सङ्गीतकै बारेमा चाहिँ लागिराखेको छु होइन।
हजुर
अब बस्दै बिचै हिँड्दै बिचै कुन गीतहरूले चाहिँ मान्छेको मन जित्न सकिन्छ होइन, कस्तो खालको शब्दहरू कोर्ने होला होइन, कस्तो मेलोडीमा निकाल्ने होला, अझै पनि यसको जोस जाँगर चाहिँ हराएको
हजुर हजुर हजुर, यहाँ हुनुहुन्छ हाम्रो महादेव खड्काजी, पुरानो लोक सङ्गीत काठे भाकाको गीतको सर्जक हुनुहुन्छ।
छैन। चाहिँ काठे गीतको एरिया
अहिले गीत सङ्गीत त चलि नै राखेको छ है,
लगभग 30 वर्ष जति अगाडिदेखि कन्टिन्यू नै दिइराखेको छु।
30 वर्ष जति भयो।
विदेशमा भए पनि नेपालको माया होइन, हरेक कुराहरू सम्झनाहरूले गर्दाखेरि गीतहरू बेला बेलामा चस्स दिइराखेको।
हजुर, तपाईँको दहीको ठेकी चाहिँ मैले बहुत मनपर्ने गीत है।
त्यसलाई चाहिँ रिमेक गरेँ।
दही त्यसो भए पुरानै हो।
पुरानो गीतहरू चाहिँ जस्तै रातैमा जुन तारा बल्डेलको छु, दहीको ठेकीमा, अनि त्यसपछि आएर घर पूर्व चौतारा, यस्तै यस्तै गीतहरू धेरै
हजुर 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 हजुर, पहिला क्यासेटमा आउँथ्यो, अहिले चाहिँ नेटमा पनि हाल्नु, उमा पनि खोज्दा भेटिँदो रहेछ।
युट्युबमा नै अहिले चाहिँ आएछ अहिले चाहिँ जमाना युट्युबको आयो होइन, ल जाओस् भने भर्खरै खोलेको क्या।
मैले बेला बेलामा सुनिरहेको छु। हजुर हजुर हजुर, होइन, अब तपाईँ पुरानो पुस्ताको अब गायक होइन, पहिलाको अब स्टुडियोमा जाने, गीत गाउने, रेकर्डिङ गर्ने, नेपाल रेकर्डिङ स्टुडियो पहिला रेडियो नेपाल थियो है।
ओके हजुर,
हजुर
पहिला चाहिँ एउटै रेडियो नेपाल मात्रै थियो होइन, पछि चाहिँ अब प्राइभेट धेरै खोले नि, रेकर्डिङ धेरै भए। पहिला चाहिँ रेडियो नेपालको मल्टिट्र्याक भन्ने थियो, त्यहाँ चाहिँ लगानी गरेर आफैले गर्न सकिन्थ्यो।
हजुर हजुर
त्यो पनि अलिक पछि नै होइन, त्यहाँ आउनु पहिला त रेडियो नेपालभन्दा विकल्पै थिएन।
हजुर। अनि उहिले गीत गाउँदा र अहिले गीत गाउँदामा केही अन्तर चाहिँ जस्तो महसुस गर्नु, तपाईँले त पहिला पनि गीत गाउनुभयो रेडियो नेपालमा गएर होइन, स्वर परीक्षा दिएर स्वर परीक्षा पास गरेर होइन, लाइभ स्टुडियोमा गाउनु पर्थ्यो होइन त्यतिखेर,
पहिला चाहिँ त्यही त लाइभ गाउनु पर्थ्यो, 30 मिनट 40 मिनट कन्टिन्यू गाउनु पर्ने, बाजाहरू पनि कन्टिन्यू बजाइराख्नु पर्ने, ब्रेक हुनु हुँदैन थियो, अलिकति बिचले गर्नु फेरि सुरुबाटै गर्नु पर्थ्यो होइन, धेरै गाह्रो थियो।
बजाइरहनु पर्ने। हजुर
अहिले चाहिँ अब सिस्टमहरू राम्रो आयो, एकचोटि गाइदियो एक ट्र्याक भएपछि घन्टौँ घन्टाको ट्र्याकहरू बनाएँ।
हजुर, गाउनेलाई पनि सजिलो, एक
अहिले बजाउनेलाई नै सजिलो, गाउनेलाई त लगभग जति शब्दहरू छ त्यो लाभै गाउनु पर्यो, त्यही पनि रोक्दै गाउनु पाइयो होइन।
रोक्दै गाउनु।
बाजा चाहिँ एकचोटि बजाएपछि सक्यो, अहिले चाहिँ सिस्टम छ। तर पहिलाको ओरिजिनल धेरै राम्रो मिठास थियो होइन।
हजुर
लाइभ बस्यो, मान्छेहरू 8-10 जना म्युजिसियनहरू बस्यो, गायो, एकदम भिन्ने के पिकनिकमा गएको जस्तो फिल हुन्थ्यो होइन।
हजुर हजुर।
धेरै रमाइलो नि पहिलाको फिलै राम्रो
अनि तपाईँले त्यतिखेर गाउँदा अहिले पनि फेरि यहाँ तपाईँ थोरै गीत रेकर्डिङ गरेर नेपालमा पठाउने, अनि फेरि उहाँ नेपालको गायकहरू लेडिज भोइस गाएर फेरि यता मिक्सिङ गरेर गाउँदाखेरिको अनुभव र उहिलेकोमा त धेरै अन्तर होला।
फरक छैन, फरक छ। अब यो अब धेरै फरक छ। अब ट्युनिङहरू भयो होइन, कुन लेभलमा कसरी गाउने उत्तर चढाव भइरहेको छ।
हजुर हजुर
लाइभमा भए तुरुन्तै मिलाउँदै मिलाउँदै गर्थ्यो, आफ्नो नमिले पनि मिल्थ्यो, फेरि अब यो तरिकाले गाउँछु भन्थ्यो। अहिले एकचोटि ट्र्याकमा गायो, फेरि भर्नु फेरि रि गऱ्यो, धेरै समस्या त।
हजुर। अहिले त गीत गाउनलाई त सजिलो छ, अटो ट्युन भन्छन् होइन। अब तपाईँको अब कोही अब लिरिक्समा के भोकल पुगेन भने अटो ट्युन पनि गर्नु मिलेको होइन।
अहिले स्वरलाई बढाउने घटाउने, राम्रो बनाउने, के बनाउने, दुनियाँ सिस्टम होइन।
तर हजुर हजुर प्रविधिले गर्दाखेरि धेरै नै गीत सङ्गीतमा चाहिँ डेभलप भएको छ र एउटा विकृति जस्तो पनि लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तै अहिले
होइन, यो त अब विकृति जस्तै हो नि, पहिलाको जो हेरी अब सुविधा नि भयो, तर हामीले आम्दानी गर्ने राम्रो पनि भएन।
हजुर हजुर
किन अहिले युट्युबहरूले प्रशस्तै पैसाहरू लिन्छन् हाम्रो हाले बाबत पनि।
हजुर
त्यो हामीले जुन श्रम गरेको कि भोभाल चल्नु पऱ्यो, नत्र लगानी भने गाह्रो हुन्छ होइन।
हजुर
पहिला भयो अडियोको सिस्टम थियो, क्यासेट व्यापार गऱ्यो, एउटा बिक्री भयो त 8-9 रुपियाँ पाइन्थ्यो होइन।
हजुर लबी दिन्थ्यो है पहिला।
अब राम्रो सिस्टम थियो। त्यसपछि अब युट्युबको जमाना आयो, त्यसपछि अब कम्पिटिसनको जमाना आयो है।
अहिले यसो
त्यसपछि अलिकति चल्नेले त राम्रै कमायो, नचल्ने नर्मल मान्छेहरूलाई निकै गाह्रो छ, गाह्रै
अहिले म्युजिकमा टिक्न गाह्रै छ है, लगानी उठ्न गाह्रै पर्छ होला।
गाह्रै छ नि।
किन पहिला भने एउटा क्यासेट निकालिदिएपछि होइन अब भिडियो भिजुअल गर्नै पर्ने थिएन, भिडियोमा जानै पर्ने थिएन।
अडियो सुन्थे मजाले होइन, एका दुई फाटाफुट्टा गरिन्थ्यो होइन, नगरिन्थ्यो होइन।
अनि कति क्यासेट आफैले पहिले प्रि अर्डर दिनु पर्थ्यो, त्यसपछि मार्केटमा जाने होइन।
लियो, पेपर साइन गर्यो, कति कति हजार गर्ने होइन, डिमान्ड हुँदै गएपछि फेरि फोन आउँथ्यो, फेरि साइन गर्यो, पठायो, जति व्यापार भयो त्यही आधारमा पैसाहरू हामीले लिन्थ्यौँ, रोयल्टी लिन्थ्यौँ। अब अहिले चाहिँ फरक आयो, तैपनि राम्रै छ।
अनि हजुर जन्मेको परिवेश दोलखा है, अनि त्यहाँ काठे भाका है प्रचलित थियो।
दोलखा मेरो जिल्ला काठे भाका, काठे भाकाहरू हाम्रो जस्तो दोलखा, धादिङ, रामेछाप, नुवाकोट, काठमाडौँ यो भेगहरू चाहिँ काठे भाकामा काठे गीतहरू बढी चल्छ
मध्यमाञ्चलको भेगहरूमा काठे गीतहरू विशेष परिचित छन् होइन। अनि तपाईँलाई इन्सपिरेसन चाहिँ कहाँबाट मिल्यो अब लोकगीतमा लाग्नुपर्छ भन्ने?
होइन। म त यस्तो सानो हुँदै अब गीत सङ्गीत चाहिँ खै कसरी थाहै भएन, बालखादेखि मलाई साह्रै मनपर्ने होइन।
हजुर
घरको भित्ता बजाउने बस्ने मादलहरू पनि होइन, यसो बजाउने होइन, अरूले गाएको सुन्ने, त्यो पनि भिन्नै मजा लाग्थ्यो।
हजुर मादल बजाउने। हजुर
अनि कुमार बस्नेतको गीतहरू अलिक प्रेरित भयो क्या, सानो उनीहरूको गीतहरू क्यासेटमा सुन्न पाएँ, त्यस्तै गाउनु पाएन।
हजुर
यो के गरी बज्छ, कसरी बज्छ, यो स्पिकरभित्र मान्छे त टन्नै छ कि, यो चाहिँ एकदम अनुसन्धान लागि पऱ्यो होइन भने यो ठाउँ पुगेर गाह्रै चाल्छु भने एउटा जुन एम थियो होइन, त्यो चाहिँ पुरा गरेँ।
हजुर हजुर एउटा उत्सुकता। हजुर।
जे होस् ठिकै छ, चित्त बुझ्दै।
अनि पहिलो गीत कतिखेर गाउनुभयो, कति वर्षको उमेरमा, केही सम्झना छ?
मैले उमेर त खासै याद भएन, जस 48 सालतिर नेपाल गएको।
2048 साल। म 2045 सालभन्दा म 3 वर्षको थिएँ होला सायद त्यतिखेर। होइन, हजुर धेरै पुरानो पुस्ता हुनुहुन्छ गीत सङ्गीतको है, एउटा खम्बा भन्दा पनि हुन्छ लोकगायकको।
बालक है, धेरै पुरानो एकदम।
लोकगीत त तपाईँहरू त हो नि खम्बा उहिलेको?
हाम्रो त चौतारी भन्ने कार्यक्रम थियो होइन, युक्तको रूपमा चलाउनु थियो।
हजुर
बिहानै गयो, 5 बजी गयो, सिंहदरबार गेटमा लाइन बस्यो होइन, अनि 10 जनाभित्र पऱ्यो भने चौतारी पनि गायो, नभए आउट भयो होइन।
हजुर हजुर।
बिहानै दौडेर गयो। त्यतिखेर चाहिँ अब मेन चाहिँ चौतारी भन्ने कार्यक्रम एकदम राम्रो थियो क्या,
चौतारी कार्यक्रम त मलाई लाग्छ 58-60 सालसम्म पनि चल्थ्यो होला सायद रेडियो नेपालमा चल्यो त्यो।
निकै पछिसम्म चलेको।
म पनि रेडियो नेपालमा सुन्थेँ, त्यहाँ नयाँ नयाँ उसलाई गायक गाउँ।
आफ्नो गाउँठाउँको गीतहरू यसो गाइदियो, गाउँठाउँको नामहरू बतायो, फलानाले गाउँदै गर्छ है, यो पनि गीत गाउँदो रहेछ है भन्यो।
हजुर हो, यो रेडियोमा आउँदाखेरि त हजुर
त्यो गाउँदै गएपछि इमोसनल भयो, गीतै गाउँ के अरे अब भनेर फेरि रेडियो नेपालको मल्टिट्र्याक सिस्टम हो, त्यहाँ गाइयो। पछि चाहिँ स्वर परीक्षा लिने, स्वर परीक्षा धेरै गरियो भने एकचोटि च्यालेन्ज जस्तो हो, 3 थरीमा गीत गाउनु पर्थ्यो होइन। पूर्व पश्चिम अब तिन तालमा गाएर पास भयो भने अनि स्वर परीक्षामा नाम आउँथ्यो, गाउनु त गाइयो। त्यतिखेरको जजहरू चाहिँ अब राम थापा, पाण्डव सुनार, मिरा राणा उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूकै योगदानबाट स्वर परीक्षा पास भयो।
पाण्डव विशेष
अनि त्यतिखेर चाहिँ अब त्यो यस्तो भित्तामा नामहरू आउँथ्यो नि पास फेलको होइन, यस्तो माधव खड्का दोलखा भन्दा गौरवले आनन्द हुने कि धेरै ठुलो पुगेँ जस्तो हुन्थ्यो।
नाम हो त्यो। तर आजभोलि हजुरहरू त्यसरी गीत गाउनुभयो होइन, स्वर परीक्षा दिनुभयो, रेडियो एउटा सङ्घर्षशील थियो नि त त्यतिखेरको जमाना। रेडियो नेपालमा जाने, अहिले मान्छेले कोठैमा म्युजिक बनाउँछ होइन, कोठैभित्र गाएर अब उमा युट्युबमा हाल्दै हुन्छ क्या।
त्यही त अहिले त
अहिले अब एकै दिनमा चाहिँ फेमस भइदिन्छ क्या। त्यो सङ्घर्ष र आजको सङ्घर्षमा त धेरै अन्तर छ नि।
पहिलाको दुःख दुःखमै बित्यो भनौँ होइन, अहिले छिटो छरितोसँगले मान्छे कहाँ पुग्छ।
हजुर हो।
त्यतिखेर धेरै सङ्घर्ष गर्नु पर्थ्यो। त्यही
पाण्डव सुनारहरू जब पहिलाको होइन, पाण्डव सुनार हुनुभयो, अनि त्यसपछि गएर राम थापा, निरा नानाहरू जस्ता उहाँहरू त एक त हस्ती दिग्गजहरू हो नि त, उहाँहरूले हो नि त नेपाली गीत सङ्गीतलाई होइन अहिले हामी श्रोतामाझ पुऱ्याएको, हामीहरूले अहिले नेपाली गीत सङ्गीतलाई माया गर्न सिकाएको उहाँहरूले त हो नि, उहाँ त इन्सपिरेसनहरू हुनुहुन्छ होइन।
राम थापा, मिरा राणा, हस्ती दिग्गजहरू, त्यही त उहाँहरूको then त त्यही त
अनि उहाँहरूसँग काम गर्ने मौका मिल्यो हजुरलाई?
मौका भनौँ, गीत गाइयो सँगै भनौँ एकदम चिनजान नजिकबाट भयो, खुसी लाग्छ होइन।
गीत गाउनु भयो। हजुर
अब टिम त भयो भनौँ न होइन, त्यसो टिम भयो र गाउँ भन्नुभयो, उहाँहरू भित्र बस्ने, हामी बाहिर गाउने, बाजाहरू बजाउने, अनि एकदम ध्यान त्यतिखेर भित्र रेकर्ड हुन्थ्यो क्या फेरि त्यो, अनि रिजल्ट पछि हुने सुन्ने, अब कतिको तालमा छ कि छैन सबै सुनेर अनि पासो त्यहाँ हुन्थ्यो होइन।
हजुर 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 हजुर।
अनि त्यसरी गीत गरियो, अनि अब बुबा आमा पनि खुसी हुनुभयो होइन, सँगले गीत गायो। त्यतिखेरका साथीहरू पनि अहिले हाम्रो कृष्ण कणेल इन्द्रेणीमा होइन सँगै भेटियो बसियो, खायो, त्यो प्रोग्राममा अहिले चलाउनु भएको छ, धेरै गर्व लाग्छ।
कृष्ण खरेलजी हुनुहुन्छ इन्द्रेणीमा। हजुर
साथीहरू जस्तो हामी सँगैको सहयात्री भनौँ थानेश्वर गौतम गजल गायक होइन, उहाँहरू भयो, थुप्रै थुप्रै मान्छेहरू चाहिँ हामी चाहिँ एउटा टिम जस्तै बनेर कहिले रेडियो नाटक खेल्ने, कहिले गीतहरूमा इन्भल्भ हुने होइन, त्यस्तो थियो।
हजुर हजुर हजुर।
त्यो खुसी लाग्छ त्यतिखेर समय पनि।
अनि एक तपाईँको 48-49 सालतिर होइन, जब लोकगीतको उत्तरार्धमा थियो कि एकदम, अनि त्यसपछि अलिकति बिचमा चाहिँ पप गीतहरू जस्तो पपले चाहिँ अलि डाउन पाऱ्यो, लोकगीतलाई डाउन पाऱ्यो।
त्यतिखेर चाहिँ बिचमा पपले निकै मार्थ्यो, लोकगीतलाई एकदम डाउनै बनायो भनौँ न।
अहिले फेरि लोकगीत फेरि टपमा छ है, धेरै धेरै भयो, अलि माथि गइरहेको छ होइन।
लोकगीतमा अहिले धेरै वर्ष लोकगीतमा हुन चाहिँ लोकगीतले दीर्घकालीन रूप लिन्छ, किनभने यो भनेको हाम्रो पहिचान हो होइन।
लिन्छ हाम्रो पहिचान संस्कृति हो।
हाम्रो अब त्यो पहिचानलाई चाहिँ लगभग मान्छेले बिर्सिँदैनन् क्या, त्यो बिचमा आएको गीतहरू र पहिल्यैदेखि सुरुवात याद गर्छन् नि हामीले, त्यही भएर यो गीतले चाहिँ कन्टिन्यू पाएको जस्तो लाग्छ।
हजुर हजुर। अहिले जस्तै अब पहिला सङ्घर्षशील जमाना थियो होइन, आर्थिक
समस्या झन् पैसाहरूको
पैसाले पनि अलि समस्या पारे जस्तो हुन्थ्यो होइन, गीत सङ्गीत गाउनेहरूलाई चाहिँ जीविकोपार्जन गर्न गाह्रो थियो नि त होइन। अहिले युट्युबहरू भयो अनि विभिन्न प्रकारका प्रोग्रामहरू हुन्छन्, इन्टरनेसनल टुरहरू हुन्छन् होइन।
त्यही त
अहिले सहज जस्तो लाग्दैन तपाईँलाई गीत सङ्गीत गरेर पनि मान्छेले खानलाई?
अहिले सहज छ नि। अब विकासको क्रम सँगसँगै अहिले मान्छेले गीत सङ्गीतबाट जीविकोपार्जन गर्छ भनिहाले अघि, त्यस्तै अब वैदेशिक यात्रा गर्ने, साङ्गीतिक टुरहरूमा हिँड्यो, त्यहीँबाट कमायो।
हजुर
अहिले त बाँच्नलाई सजिलो छ, त्यतिखेर बाँच्नै गाह्रो होइन।
हजुर।
अलिअलि गीतहरू त हुन्थ्यो, अब त्यतिखेर भनौँ त्यतिखेर र अहिले धेरै फरक छ। अहिले चाहिँ धेरै सहज छ, चल्यो भने मान्छे अहिले जीविका चल्ने
जीविकोपार्जन गर्नलाई बहुत सजिलो छ, सहज। अनि धेरै जसो लोकगीतमा गाएर पनि अब मुभीतिर जानेहरू अहिले धेरै छ नि, जस्तै चलेपछि चाहिँ अब मुभीतिर जाने भन्नाले आय आर्जनका चाहिँ धेरै फ्याकल्टीहरू अहिले थपिँदैछन्, युट्युबतिरबाट भयो होइन।
अहिले त्यो चल्यो थपिँदै जान्छ।
पहिला त्यस्तो थिएन होइन।
पहिला
तपाईँहरूलाई कोही जस्तै अब पहिला पनि त ऊ त हुन्थ्यो होला नि त, प्रोग्रामहरू हुन्थ्यो होला, जिल्ला स्तरीय प्रोग्रामहरूदेखि लिएर मेलाहरू हुन्थ्यो होला, त्यतिखेर गीत गाउन बोलाउँथ्यो
प्रोग्रामहरू त्यस्तो हुने अनि बोलाउँथे त टाइमिङ पनि हुने थियो। कहिलेकाहीँ कता कता त गइएको जस्तो लाग्छ, आफ्नै जिल्लाको महोत्सवहरूमा पनि गइयो होइन, तर आफ्नो काम पनि गर्नु पऱ्यो होइन, त्यो त्यही क्षेत्रमा लाग्न सबै कुरो परिपक्व भएर आउनु पऱ्यो इकोनोमिक्स हिसाबले होइन।
मौसमहरूमा? हजुर हजुर
त्यो नभएपछि चाहिँ यसो बाध्यतावश जागिर खानै पऱ्यो होइन, अनि त्यो बिचमा बचेको टाइमलाई अनि चाहिन्छ र त्यसले साथै पनि गयो गाउँतिर होइन, जागरण आयोजन गऱ्यो बस्यो
हजुर हजुर। अनि गाउँतिर अनि रतेलीहरू जस्तै दोहोरी गीत जस्तो त्यस्तो केही प्रोग्रामहरू हुन्छ हजुर?
होइन, प्रोग्राम भइहाल्छ। दोहोरी गीतहरू चल्छ नि गाउँमा पनि, हाम्रोतिर पनि गाउँछन् अब यसो
जस्तो कुनै पनि अब समारोह जस्तो जस्तै तिजमा आयो, तिजको गीतहरू गाउने चलन होइन।
जस्तो
हाम्रो पश्चिमतिर तिज आएपछि धन्न एक महिना जति तिजको गीतहरू गाउने चलन छ क्या।
है
त्यस्तै केही अब तपाईँहरूको?
हामीले चाहिँ चाडपर्व जस्तो कुनै पूजाआजा गऱ्यो भने जागरण बस्ने भन्छन्, त्यो राति गाउने होइन, एकदम राम्रो खालले त्यसरी गाउने।
हजुर हजुर
कुनै मन्दिरमा पूजा मेला लाग्यो भने त्यहाँ गाउने होइन, त्यस्तो हुन्थ्यो हाम्रो चाहिँ, त्यसरी
हजुर हजुर। अनि अहिले दोलखा समाजको पनि भूतपूर्व कोषाध्यक्ष हुनुभयो, जापानमा आएर पनि चाहिँ आफ्नो जिल्लावासीलाई चाहिँ समन्वय गर्ने चाहिँ ऊ गरिरहनु भएको छ, एउटा समाज सेवामा लाग्नु भएको छ।
है। त्यही के छ भने अब एउटा मान्छे जन्म र मृत्यु अवश्य हुन्छ, यसमा पनि दुःख पाएको मान्छेहरूलाई केही गरौँ, केही गरिदिउँ, हामीले केही सार्न सहयोग गरेर कसैको जीवनमा केही परिवर्तन हुन्छ, राम्रो हुन्छ भने गरौँ भन्ने हेतुले दोलखा समाज जापानको कोषाध्यक्षमा पनि काम गरेँ, सामाजिक अभियन्ता भएर।
हजुर
त्यसपछि हाम्रै जिल्लाको एउटा भाइ पनि सुब्बा तामाङ अलिक किडनीले धेरै बिरामी थियो, उसलाई पनि मैले सबैलाई रिक्वेस्ट गरेर यसो 1-1.5 लाखको पैसा दिएर पठाउन सहयोग गरेँ।
हजुर
इन्द्रेणी कार्यक्रमले पनि सहयोग गर्नुभयो होइन।
हजुर, सहयोग गरिदिनु भयो चिनजानका आधारमा।
मेरो साथी खर्ग गन्धर्व उसले पनि पुरा सपोर्ट गरे।
हजुर हजुर,
उहाँहरूको साथीको टिमले बिरामीलाई पनि त्यहाँ अलिकति कार्यक्रमसम्म पुर्याउने वातावरण बनाइदिएँ।
सहज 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 वातावरण भयो।
त्यो उहाँले पनि गरेको जुन भनौँ न सहयोग स्वरूप सबैले टेलिभिजन हेरेपछि उसलाई प्लस अर्को सहयोग भएछ। अहिले किडनी ट्रान्सप्लान्ट गरेर म सहज छु, राम्रो भएँ, नाताले अङ्कल पर्छ, बहुत राम्रो छ भन्ने चाहिँ कुरा भन्छ।
हजुर हजुर, होस्, एकातिर जागिर छ, अनि एकातिर समाज सेवा छ, अनि अर्कोतिर अब नेपालमा गीत पनि गाउन भ्याउनु भएको छ।
यस्तै हो।
बिजी सेड्युल कसरी मिलाउनुहुन्छ त?
यता के गर्ने, यसो हरेक कुरालाई मिनिमाइज गर्दै होइन लानु पऱ्यो नि, के गर्ने, रहर पनि लाग्छ होइन।
हजुर हजुर
पहिला गाइएको चिज किन छाड्ने होइन।
हजुर
कुनै गीत अब यो गर्नु पाए हुन्थ्यो, यो शब्द लिनु पाए हुन्थ्यो भन्छु, अरूहरूको शब्द वा कति मिठो भन्ने खालको छैन, त्यो जोड्नु पर्दछ कि टाइम। फेरि पनि गर्दैछु गर्दै एउटा गीत होइन।
हजुर। अबको नेक्स्ट कहिले आउँदैछ नयाँ गीत?
अब के म शब्दहरू अलिकति बनाएको छ, लय पनि थोरै बनाएको छ, कुन चाहिँ लयमा लाने, कुन चाहिँ मिठो बनाउने, अब चाहिँ अलिकति गुणस्तरीय भनौँ, एउटै गीतले अलिकति राम्रो मार्केट लिने हिसाबले सोचिरहेको छु, गर्छु होला, कन्टिन्यू त दिन्छु होइन।
हजुर, गुणस्तर, हजुर
श्रोताहरूले सुनिरहनु भएको छ, जस्तो दहीको ठेकी, बरपिपल डिलको छेउ, रातैमा जुन तारा, घरपुर चौतारा, दक्षिण कालीमा होइन, थुप्रै गीतहरूले श्रोताले चिन्नु भएको छ, चिन्ने मौका दिनुभएको छ मलाई।
हजुर,
म उहाँहरूको चाहिँ एउटा भनौँ न कसरी भनौँ पाएर नै मैले चाहिँ यो गीतलाई नछारौँ, कन्टिन्यू दिउँ भनेर पछिल्लो लटमा पनि तिम्रो माया कस्तो कस्तो रचना रिमालसँग
इन्सपिरेसन हुनुहुन्छ हजुर त अहिले। रचना रिमाल अहिले तपाईँले जस अहिलेका हस्तीहरूसँग पनि गीत गाइरहनु भएको छ
अस्तिहरूसँग चाहिँ ल ल ठिक छ, यसो चेक गरौँ कतिको हुन्छ होइन, बुढेसकाल भयो तैपनि गाइयो।
अहिले उमेर।
त्यसपछि आएर तिम्रो माया कस्तो कस्तो सुनिता बुढा चाहिँ त्योसँग गाएँ होइन।
हजुर हजुर,
अहिले बरपिपल डिलको छेउ रिमेक भर्सनमा चाहिँ समीक्षा अधिकारीसँग गाएँ।
समीक्षा अधिकारी, हजुर।
कोसिस जारी छ, केही गरौँ, श्रोताहरूलाई केही नयाँ टिप्सहरू दिउँ भन्ने चाहिँ लागि परेको छ। अब कतिसम्म सकिन्छ।
कति वर्षको ग्याप रह्यो पहिले भन्नाले अब लास्ट एल्बम र अहिले जापानमा आएपछि 8 वर्ष।
म यहाँ जापानमा आएपछि 7-8 वर्षकै ग्याप बस्यो, टाइमिङ त्यस्तै भयो। 8 वर्षपछि फेरि अर्को गीत निकालेँ, त्यसपछि कन्टिन्यू वर्ष वर्षमा एकवटा निकालिरहेको छु।
हजुर
अब एक 4-5 महिना अगाडि निकालेँ, अब फेरि एउटा त्यसलाई चाहिँ वर्ष दिनमै निकाल्नुभन्दा पनि अलिक मिठो बनाएर निकाल्ने सोच्न चाहिँ लागेको छु होइन।
हजुर, मिठो, हजुर, गुणस्तरीय गीत गाउने विचारमा हुनुहुन्छ।
हेरौँ त्यतिखेरसम्म अब नेपाल आइडियलले कुन कुन मान्छेहरूलाई सेलेक्ट गर्छ, कस्तो खालको मान्छेहरू त्यतिखेर टाइममा आउँछन्, त्यही मान्छेलाई क्याच गरेर चाहिँ गाउन
गर्छ। हजुर, हजुर, अहिले नयाँ प्रोजेक्ट चाहिँ अब त्यस्तो अलि विशेषै आउँछ अब नयाँ गीत।
सोचेर अलिकति फरक तरिकाले गर्छु भनेर लागि परेको छ। हेरौँ त्यो पनि।
अनि एउटा गीतलाई जस्तै अब रेकर्डिङ गर्नु पर्यो होइन, अब कोही नयाँ हुन्छ नि गीत सङ्गीतमा लाग्नेहरूलाई, कसैलाई त पैसा कति लाग्छ होला, कसै भिडियो उ गर्नु पर्यो होइन, छायाङ्कन गर्नु पर्यो, र सरदर कति जति लाग्दो रहेछ त?
अनि यो त भिडियो अडियोको क्वालिटी र के के सामानहरू राख्ने, के के बाजार युज गर्ने होइन, लाइभ बाजार कुन कुन चलाउने होइन भन्ने कुरामा चाहिँ भर पर्छ।
हजुर,
अब स्टुडियो क्वालिटी, मेसिनहरूको क्वालिटी, कुन स्टुडियोमा गर्दा कुन क्वालिटी दिन्छ, त्यो चाहिँ आफैमा भर पर्छ। सस्तो पनि गर्न सकिन्छ, क्वालिटी आउटपुटहरू हुँदैन होइन, अलिकति महँगो गर्न त लाग्छ
50 लाख पनि खर्च हुन्छ भन्दा नेपाली एउटा मुभी बनाए जति एउटा गीतलाई खर्च हुन्छ भन्छन् है, भन्नु मैले सुनेको, त्यही भएर सोधेँ।
होइन, लाग्छ। अब कतिजना कोरस राख्ने, कति डान्सर राख्ने, कुन कुन टाइपको मोडलहरू राख्ने होइन, कसलाई दिने, कति त्यसको रेट छ होइन, गायक गायिका कति रेट छ, लाग्छ नि 2 लाखबाट माथि कति कति हो इन्भेस्टरको भर पर्छ होइन।
हजुर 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 हजुर। अनि तपाईँको समकालीनहरू जस्तै अब पहिला हुनुहुन्थ्यो अब के अरे दिपक, उनीहरू त अब कलाकारहरू त दिपक राजगिरीहरू अनि तपाईँको समकालीनहरू जो रेडियो नेपालमा नाटक गर्थे होइन, उनीहरू त अहिले स्थापित भएन होइन, उनीहरूको त राम्रो भइसक्यो।
मेरो साथीहरू हामीसँगै गाउँ चाहिँ भएन
अनि कहिलेकाहीँ अब नेपाल छोडेर आएकोमा पश्चाताप त लाग्दैन तपाईँलाई? जापान आउनु भएको छ अहिले।
होइन, त्यो के भन्ने परिस्थितिको खेल भनौँ कि आफ्नो बाध्यता भनौँ कि होइन, त्यही फिल्डमा लागिराखेको भए सबै हुन्थ्यो होला होइन, नहुने त होइन, मान्छे लागिरहेको छ एउटा डिस्ट्रिक्टमा पुग्छ पुग्छ झन् त्यही ठाउँमा कलाकार नै कन्टिन्यू दिउँ भनेको भए सायद हुन्थ्यो।
हजुर
त्यसलाई पनि आर्थिक प्रभाव हुन्छ सबैलाई होइन।
हजुर
अब कुनै गीत ठ्याक्कै त्यतिखेर गरे बेलामा त्यो गीतले पिकअप लिँदै राम्रोसँग चलेको भए सायद ठ्याक्कै छाडिने, तर सोचेको जस्तो
होइन, हजुरलाई त्योभन्दा पनि पहिला अलि उ पनि भएन क्या, जस्तै वैदेशिक अहिले जस्तो गीत गाउन जाने होइन, विदेशमा टुरहरू जति प्रोग्राम हुने हजुर
त्यो अहिले जति प्रोग्रामहरू छ नि अहिले जस्तो त्यस्तो चान्स आउनु भए कन्टिन्यू हुन्थ्यो होला क्या।
कन्टिन्यू हुन्थ्यो होला। युट्युब भयो होइन, तिनी आर्थिक उत्पादनको चाहिँ क्षेत्र त्यति रोयल्टी मात्रै भएको कारणले गर्दा है,
एउटै त्यो कम्पनीहरूले गरिदिने धौलागिरी अब त्यति साह्रो कम्पनीहरूले होइन,
त्यसले गर्दा पनि अलि असहज वातावरण थियो गीत गाएर।
सीमित भयो क्या।
सीमित आर्थिक स्रोतहरू सीमित भएको कारणले
त्यो भएर त्यति हुन सके ल जाउँ विदेश भन्ने। हुन त विदेश जाने प्रशस्तै कलाकारहरू छन्, कस्ता कस्ता कलाकारहरू विदेशै प्रसिद्ध गरिरहेछन्, not so bad होइन।
अधिकांश चलेका चलेका पनि गइरहेका छन्।
तर यो गीतलाई आफ्नो जुन इच्छा र श्रोताहरूलाई दिनु सक्ने श्रोताहरूको मायालाई चाहिँ ख्यालमा राखेर गीतहरू चाहिँ भ्याएसम्म सकेसम्म निकाल्दै जानेछु भन्ने वचनबद्धता चाहिँ गर्दछु यही तपाईँको च्यानलमा।
हस्, अहिले हजुरको
हजुर, मेरो अहिले 50 भयो होइन,
उमेर 50 वर्ष, 50 वर्षको वसन्तमा पनि अहिले नयाँ पिँढीहरूसँग गीत चाहिँ गाइरहनु भएकै छ, निरन्तरता दिइरहनु भएको छ।
गाइरहेको
हजुरलाई पनि धेरै धेरै धन्यवाद, कोसिस जारी गर्नु भएको छ।
कोसिस जारी छ होइन।
अनि विगतका समकालीनहरू सम्झनु पर्नेहरू त्यस्तो केही छैन?
होइन, सबै चिनी जानेको साथीहरू ठाउँ ठाउँ पुगेका छन्, ठाउँ ठाउँ नामहरू सुनिन्छ, खुसी लाग्छ। भोलि गइयो भेट्यो भने साथीहरू हुन् भनेर खुसीको पनहरू पाइन्छ उहाँहरूले होइन।
हजुर
केही गर्नुपर्ने हेल्पहरू पनि सहयोग गर्नुहुन्छ, ठिकै छ।
हजुर
वचन खाने साथीहरू छन्, ठाउँ पुगेको खुसीको कुरा होइन
हजुर, हस् त, धन्यवाद।
है।
अरू केही अब भन्नुपर्ने नयाँ?
ठिकै छ। अब श्रोताहरूले तपाईँको च्यानलबाट यो बोल्ने मौका दिनुभयो होइन।
हजुर
मैले अब गीत सङ्गीतको बारेमा बताएँ, अब यो मेरो सङ्गीतको यात्रा सम्बन्धी पनि बताएँ, वैदेशिक जीवन सम्बन्धी बताएँ, यी सबै कुरा बोल्ने मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर, हस् त, धन्यवाद दाइ। उहाँ हुनुहुन्थ्यो महादेव खड्का, रचनाकार, सङ्गीतकार र गायक सबै उहाँले आफैले गर्नुहुन्छ।
म रचनाकार, सङ्गीतकार, गायक सबै गर्छु भनौँ। मेरो गीतहरू जति पनि छ सबै आफैले गरेको।
कृपया उहाँको युट्युब आइडीलाई चाहिँ सब्सक्राइबर गरिदिनु होला। उहाँको हजुरको युट्युब
मेरो महादेव खड्का अफिसियल छ।
महादेव खड्का अफिसियललाई युट्युब च्यानल छ, जति पनि यो मेरो च्यानलमा आएर भिडियो हेर्नुहुन्छ उहाँको आइडीलाई पनि सब्सक्राइबर गरिदिनु होला। हस् त, धन्यवाद।